स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। फेरि पनि आइसकेको छु म नयाँ भिडियो लिएर हाल्लाई। नमस्ते, आयो सन्चै हुनुहुन्छ होला भने ठिकै नै फाइन। Good morning. आज खाना बनाउँदैछु। यस्तो जलेको भाँडा भएको नि पुरै, हेर न। दुध तताएको थिएँ मैले यसमा, अनि हल्का मात्रै पखालेँ। अन्त दुधको त्यो तरहरू हुन्छ नि, त्यो सुकेर भाँडा त्यस्तो भयो। यही गरममा चाहिँ मैले दुध तताएको के पुरै पुरै। मैले फर्स्ट टाइम भुजाको मिठाई भयो के भन्छ गराउन लाग्छु मैले। उहाँ लगेर फाल्दो रहेछ यसलाई। सानो त्यो नजाऊ कि लोटिन्छ। ए
बौला नि तपाईँ औला बौला
त्यो जबरजस्ती तान्छन्।
तँलाई
म फर्स्ट टाइम है, ए आधा किलो त्यो ल्यायो, भेली ल्यायो, तर दुईवटा खाइसकेँ, चारवटा मात्रै छ, छवटा थियो।
कुन दिन भुटा अन्तिम उला
अलिकति पानी राखो, यतिमा पानी राखो
पूजाले गजलो गरिदिने कहिले हेर्नु
अनि राख्छु अलिकति कि त्यत्तिकैमा हुँदैन, कालो हुन्छ नि, डढ्छ नि, त्यही भएर क्या।
तेलमा होइन र।
तेलमा हो, कसले भन्थ्यो तेलमा भनेर काटेर हाल्यो भने रहेछ।
देखिन्थ्यो त्यस्तै तर
अब पहिलोपटक बनाउला, जस्तो हुन्छ त्यस्तै बनाएर खाने हो कि। कति खुसी भएको मेरो छोरा हेर न। लोटी लाग्यो कति नजिक त्यही त्यही गर्दै
पिपी गर्छ आइपुग्यो, पिपी गर्छ आइपुग्यो।
जिन्दगीमा पहिलोपटक हो हामीले भेलीलाई पकाएको। तर पकाउन चाहिँ यतिका मान्छे बसेको हाम्रो देखा, छोराले झन् कति धेरै पकाएको, कति धेरै के भन्नु र। खै खै सानो कस्तो भयो? खै पहिलोपटक ट्राई हो।
चाकु बनाउनुहोस् छ सुक्याले खाँदैन त्यस्तै जान सानो राखिदिने त चाकु पनि जान्छ यसमा।
ल्याउ सानो ल्याउ, यत्तिकै गराइदियो क्या मलाई। पहिलो पटक हो, मलाई थाहा छैन है, कुनै आइडिया छैन कसरी गराउने हो भनेर। अरूले चाहिँ घिउ हाल्या देख्थेँ मैले यो भेलीमा, आफू त कहाँ खोज्नु घिउ, हामी त घिउ पनि छैन, बासा आउँछ राम्रो भनेर चाहिँ घिउ हालेर देखेको थिएँ। 50 रुपियाँको भुजा ल्याए, कस्तो हुने थाहा छैन। जिन्दगीमा पहिलोपटक ट्राई, हेरौँ कस्तो हुन्छ।
त्यहीमा हाल त भुजाल कि सुन लाग्यो।
नगरौँ सानो
अब त हाल्नु हाल क्या त्यस्तै
हाल्नु।
खै त अब
हाम्रो डल्ले पूजा बनेको।
बिग्रिएको छ नि हो। अलि पानी हाल्नु पर्ने,
बाबु बनाएको हुन्छ बाबु।
मम्मीले चाहिँ यो भेलीमा पानी हाल्नु पर्थ्यो भनिराख्नु भएको।
अलि गिलो
त्यो यो चाहिँ हाम्रो त्यो भयो कि पसलमा जानु सेम टु सेम यस्तै हुन्छ, कस्तो सेतो भयो भन्नुहुन्छ।
सेतो अलि रातो जस्तो मान्छे म त
यो भुजालाई अलिक पकाउँदा अनि फेरि
के गर्छ
तपाईँलाई हो यस्तै भेली देखाएर दिन्छ नि त, यस्तै
है हो यस्तै के यहाँ त्यो यस्तै भए जस्तो मान्छे यस्तै यस्तै यो सेतो
यस्तै सबै यस्तो हुन्न के हुन्छ र पर्बिन यस्तै सबै देख्नु।
मैले खान्छ कि अब एउटा किनेर लिउँ न त, पैसा पाऊँ।
छोर रे हेर, मैले यहाँ चेप्ट्या थिएँ भेली सब कोटाएको, अनि उसले पनि कोटाउन लगाएर जमी गइगयो कि, अरे सुकी गइगयो। तात्तातै बनाउने हो नि त।
ओइ हाल हाल यहाँ आउनु लाग्यो ए भयो त
अब के त्यसमा पकाउने हो र? त्यो त पिग्लाउनलाई पो दोष हो।
यो त पक्रियो हालिदिउँ
यति गराउनु क्या अब
हालिदिनुहोस् न। मम्मीले यहाँको भुजा खसेको थियो, त्यही उठाएर फेरि त्यहीमा हालिदिनु भयो।
होइन राम्रो हो। यहाँतिर के हुन्छ यो टाप्पो खस्यो यहाँ त
राम्रो पिग्लै आएन। नहालिदिनु क्या भुजा त्यसरी,
यसो कि आयो त बुझाएको कि
कस्तो। त्यही भएर म एक्लै काम गर्ने भन्छु कि।
आज तिमीलाई पग्लाउनु त भने अब
पग्लाउनलाई मैले भुजा हालेर पग्लाउनु भने हो।
हेर गाली
थर्काउ सानो, उठपटाङ काम गर्नेलाई त थर्को हो, थर्काउ।
गाली गरेर
मल्ल उता।
भेलीले पुगेन हामीलाई चाहिँ, यस्तो भयो नपुगेर अझ ऊ यहाँ बचे। बनेको भने यति हो, त्यही पनि थाहा भयो नि अब कसरी बनाउनु पर्ने रहेछ भनेर। फर्स्ट ट्राई यस्तो त हो, कति कति पो बटा पर्छ हामीलाई।
यसलाई राखिदियो।
अनिललाई, राजेशलाई, रोशनलाई शिरिषालाई, मम्मीलाई दुई दुईवटा बटा पर्छ। कसले भुजाको के कमेन्ट गर्नु न, कस्तो थियो? मिठो मिठो।
यहाँ 10 10 10 रुपियाँ मात्रै।
परवीन, कस्तो थियो?
खै असम मलाई लागेको छ र लाग्न त। मलाई चाहिँ मिठो नहोला त।
मलाई चाहिँ छोराले उपार्दिएको मिठाई बनाउँदा बनाउँदै, मतलब डल्ले भुजा बनाउँदा बनाउँदै कि। अनि धेरै बनाएन, कति दुई चार कतिवटा बनाएँ। हामीलाई दुई दुईवटा बटा पऱ्यो हो, त्यतिवटा बनाएँ फ्यामिलीलाई क्या। हामी कतिजना फ्यामिली छ? 3, 6, 7, सातजना, आठजना फ्यामिली। अनि उता घरको दिदी, अनि अलि माथिको दिदी, अनि दुईवटा नानी, सबैलाई चाहिँ दुई दुई दुईवटा बटा पऱ्यो। त्यतिवटा बनाएँ। तर भेली चाहिँ मैले खाइसकेको थिएँ कि पहिल्यै, आधी केजी ल्याए पनि खाइसकेको थिएँ। अनि त्यही भएर चाहिँ अलि कमै भयो कि। अब चाहिँ के गराउनु मन छ भनेपछि त्यो के भन्छ, त्यो बदम हालेको हुन्छ नि, त्योवाला चाहिँ बनाउन मन छ मलाई। अब केही दिन पछि चाहिँ पैसा भयो भने त्यो बनाउनु मन छ। हेरौँ कस्तो हुन्छ। राम्रो हुन्छ नि त्यो बदमहरू हालेको के मिठाई। कस्तो कति महँगो पर्छ है किन्दाखेरि, त्यस्तो बनाउनु मन छ। हेरौँ कस्तो हुने। लौ चाख त कस्तो भयो?
राम्रो त बनाउनु, राम्रो त बनाउनु होला।
हँ? चाख न। खस्छ बुझा। कस्तो भयो?
कम पऱ्यो आखिर ऊ।
भेली कम पर्यो, त्यही भएर खस्यो।
हेर्नु सक्दैछ क्या, हेर्नु के।
यस्तो भयो कि त्यो भेली तात्तातै मोकल्नु पर्ने हो नि त। म डरले मोकल्दै मोकेन,
कसो मोबाइलमा त नि।
पछि बल्ल मोकलेको। पोल्छ कि पोल्छ कि हातमा भनेर क्या। तर हातमा चेप्टिएन, हल्का तेल लाएर बनाएँ। तर डरले कि पोल्ला भनेर हातमा चेप्ट्यो भने अहिले चाट्ने भयो नि कि अनि हात भनेर। कहिले ल्याऊ तिमीले काँटा? ए, के अस्ति बजार गयो होला। यहाँ जौरा परेर म मर्न लाग्छु, मलाई टाउकाबाट उठाएर उहाँ माथि आकाशमा लग्न लाखन्। तर दिदीलाई माग गरेको छु कतिखेर आउनु हुने मेरो जौरा हेर्दैन। नआउँदासम्म तिमी हेर्देऊ खाइसकेर। तिमी त्यो खाएर मलाई हेर्देऊ छिटो। अरे दिदीले मोमो दिनुभएको थियो। खै त के ल्यायो? एउटी त बसेको छि। त्यसले हाने कि बा ढुङ्ग्रीले हान्दी? काठे तपाईँको छोरी ढुङ्ग्रीले हान्दी क्या? ढुङ्ग्री पकाएर छिर। मेरो त सुत्या मेरो छोरो त। मोमो दिनुभएको क्या दिदीले। मोमो कहाँ राखेँ मैले मोमो? ला बिर्सेँ मैले त राखेर पनि। थाहा पाउन्न। ए यहाँ रहेछ। गे कसले खान लाएर मोमो? यसरी खानुपर्छ, यसरी यसरी अचार हालेर। कि भाग्न लाग्यो। हामी दिदीको के भन्नु, कमेन्ट गरौँ कि भनेर चाहिँ गर्दैन। पानी खान जान्छु पहिला। यसमा चाहिँ के अरे यो प्याज अनि मुला टमाटर हाल्दैछु मैले, अलिक धेरै हुन्छ भनेर। मेरो छोरा त्यहाँ त्यो फुच्ची रुवा देखेर त्यो नरो नरो भन्नु गएको थियो। त्यो नरो नरो भन्दाखेरि चाहिँ भिडियो बनाउला भनेर सोचेर छिटो भित्र गएर फोन लिएर आएँ। सफ्टवेयर डिलिट गर भन्छ। मेरो एउटा फोन किनिदिनु त दिदी। भिडियो नै बनाएको होइन मैले, त्यही सफ्टवेयर डिलिट गर, सफ्टवेयर डिलिट गर, मेमोरी फुल भनिरह भनिरह, हुक्क परेर केही छैन मेरो मोबाइलमा, त्यही पनि डिलिट गर डिलिट गर। के चाहिँ डिलिट गर्नु कि के छ र डिलिट गर। अनि फेरि त्यो फ्लाइ भने रिस्टार्ट गरेर हेरेको, अनि बल्ल फेरि अन भएर अलि भिडियो बनाउन मिल्यो क्या। पुरा हेर न मेरो छोरा त्यहाँ फकाउन गएको पुरै यस्तो छ। सानो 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 बहिनी रोथ्यो बहिनी रोएको, नानी रोएको, नरो भन त। अनि तिमी रोएपछि कसले नरो भन्छ त सानो? त्यहाँबाट होइन तपाईँले हान्नुभयो नि, त्यो गाडीमा चढेको थियो, छर्रिँदै आएर यहाँ आएर यसले उपकरण उता लग्यो यसलाई, आएर चाहिँ के भन्छ, नरो नरो चिचिट आएर। कस्तो फकाउने भइसकिन् मेरो छोरो, आफू मात्रै रोया रोयो फेरि आफू फेरि एक्लै आफूलाई कसले भन्ने नरो? सानो नरो भन्ने मान्छे। के सब्जी पकाउनु हुने तपाईँले? यिनीहरू मेला गरेर आए, हामीहरू चाहिँ मेला जाने भनेर अहिलेदेखि नै होइन भनेको, हामी त मेला नि जान्नौँ क्या यो जुनीमा। मान्छेले 5000 लगेर मेला गएको रे, अझ 1000 एक्स्ट्रा कार र सामान लिएर आयो रे। परासिना जान्छ आन्टीले। 50को के अरे कपीलाई त 500मा 15वटा देखाएर कति सस्तो है। 8 किलो सरफलाई 500 भन्नु कति भन्नुहुन्थ्यो?
8 किलोलाई ए जानुपर्छ क्या भोलि भोलि।
अँ त्यही त भने। अनि 2200मा 3 जोड सिराइ कुर्ता अरे।
2200मा 3 जोर।
कस्तो राम्रो खान मैले ल्याएको छु भन्नुहुन्थ्यो। अनि कक्सुस हिलवाला कति 200 250 रुपियाँ। त्यही सामानहरू सुन्दै बस्दै गरेर त यति ढिलो आमा 5 दिन के के सुनाउनुहुन्छ, के के सुनाउनुहुन्छ, मैले यो लिएँ त्यो लिएँ भने सानो लोटिन्छ है। कसरी उक्ले मेरो छोरा। आया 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 आया। ओके गाइस, अब चाहिँ खाना बनाउनु पर्छ। यिनीहरूले मलाई हुक्क पारे, चिच्चाकलो गरेर मलाई बोल्ने मौकै दिएनन्। बाबुलाई नि हेरेछ है त्यसलाई। अनि के भन्छ, कहाँ गइस? ओके गाइस, आजको भिडियो चाहिँ यति नै। सबैजना लाइक सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye bye.